नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। 5 पटक म्याद थप हुँदा पनि हस्तान्तरण भएन सेती अस्पतालको नयाँ भवन। भवन हस्तान्तरण नहुँदा थप सेवा विस्तार गर्न समस्या। बाजुराको बढी मालिकामा पढ्दै सिक्दै कमाउँदै कार्यक्रम। चोयाकोट माविका विद्यार्थीले बनाएको 50 ढोका पालिकालाई हस्तान्तरण। व्यवसायीहरूद्वारा बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवसायका समस्यामा गम्भीर हुन आग्रह। आर्थिक मन्दीका कारण व्यापार व्यवसायले कठिनाई भोगिरहेकाले ब्याज र किस्ता भुक्तानीको भाका बढाउन माग। र धनगढी उपमहानगरपालिकाको सडक बत्ती बक्यौता महसुल करिब 11 करोड, पछिल्लो 10 महिनामा 47 लाख बढी बक्यौता महसुल थपियो। अब सुदूरपश्चिम न्युज विस्तारमा। धनगढीस्थित सेती प्रादेशिक अस्पतालको निर्माणाधीन भवन 5 पटकसम्म म्याद थप गर्दा समेत अझै हस्तान्तरण हुन सकेको छैन। समयमै भवन हस्तान्तरण नहुँदा अस्पताललाई थप सेवा सञ्चालन गर्न समस्या भइरहेको छ। अस्पताल विकास समितिका अध्यक्ष नरबहादुर शाह निर्मलले समयमै भवन हस्तान्तरण नहुँदा प्याथोलोजी ल्याब लगायतका नयाँ सेवा सञ्चालनका लागि मेसिन जडान गर्न कठिनाई भएको बताउनुभयो। उहाँले एमआरआई, सिटी स्क्यान लगायतका केही सेवाहरू हस्तान्तरण नै नभएको नयाँ भवनबाट सञ्चालन गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो।
यो चाहिँ भवन चाहिँ ह्यान्डओभर हुन चाहिँ सकिरहेको छैन। अझै पनि चाहिँ 20% काम बाँकी नै छ। हामीले धेरै ताकेता गऱ्यौँ, मुख्य मन्त्रालयदेखि लिएर चारैतिर हामीले चाहिँ नागरिक दबाब समेत दिँदा पनि, हामीले बारम्बार चाहिँ कार्यालयबाट पनि दबाब दिँदा दिँदै पनि निर्माण कम्पनीले चाहिँ गम्भीरतासँग लिइरहेको छैन। हिजो मात्रै मैले फेरि त्यसको चाहिँ प्रतिनिधिसँग मैले चाहिँ छलफल गरेको छु अनि बहस गरेको छु। हामीले कागज बनाएका छौँ हस्पिटल तर्फबाट, 2 महिनामा दिन्छु, 3 महिनामा दिन्छु, 1 वर्षमा दिन्छु, 6 महिनामा दिन्छु, एउटा फलोअप दिन्छु भन्दा भन्दै पनि अहिलेसम्म दिइरहेको छैन। त्यो चाहिँ भवन नभएको कारणले हाम्रो चाहिँ सेवा प्रवाहमा धेरै कठिनाइ भइरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ अलिकति साँघुरो घेराबाट हामीले चाहिँ सेवा प्रवाह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। जस्तै आइसियु हाम्रो व्यवस्थित छैन, टिनको छानामुनि छ, अनि यतातिरका धेरै सेवाहरू हाम्रो चाहिँ अलिकति साँघुरो छ, धेरै साँघुरेर हामीले चाहिँ सेवा दिनुपर्ने स्थिति छ। त्यो भएको कारणले के हो भने त्यो भवन ह्यान्डओभर भएको भए धेरै कुराहरू हाम्रो डिपार्टहरू त्यहाँ सार्थ्यौँ, अलिकति फराकिलो ढङ्गले हामी चाहिँ त्यहाँ हाम्रा सेवाहरू प्रवाह गर्थ्यौँ। हामीलाई चाहना छ, हामीलाई आशा छ त्यो चाहिँ भवन चाँडोभन्दा चाँडो ह्यान्डओभर होस्, हामीलाई हस्तान्तरण होस् र सम्बन्धित पक्षको चाहिँ सरकारवालाले चाहिँ ध्यान दियोस्।
2074 साल असोज 28 गते ठेक्का सम्झौता भएर 2077 वैशाख 27 गतेसम्म काम पूरा गर्ने गरी ठेक्का सम्झौता भएको थियो। सुरुमा भवनको लागत 18 करोड 74 लाख 28 हजार रुपैयाँ रहेकोमा भवनको डिजाइन संशोधन हुँदा हाल लागत अनुमान 21 करोड 2 लाख 62 हजार 571 पुगेको छ। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका अनुसार सम्झौता अनुसारको मितिमा भवन निर्माण नभएपछि 5 पटक म्याद थप भइसकेको छ। कोरोना महामारी र त्यसपछि निर्माण व्यवसायीहरूको आन्दोलनका कारण भवन समयमै हस्तान्तरण हुन नसकेको आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी सौरभ कलौनीले बताउनुभयो।
अब मेजर काम त केही पनि छैन, गर्ने हो भने त 1 देखि 2 महिना जतिमा काम सकिन्छ होइन। तर एउटा भेरिएसन स्वीकृत गर्नुपर्ने हो कि जस्तो देखिन्छ, किनकि अब हस्पिटलको डिमान्डहरूले गर्दा अब एमआरआई सिटी स्क्यानहरू थपिएको छ, त्यहाँ अब अलिकति फल सिलिङहरू यताउति थपथप गर्दाखेरि केही क्वान्टिटीहरू अलिकति बढ्न गएको देखिन्छ, त्यसैले भेरिएसन गर्नु पर्ला देखिन्छ। तर काम गर्ने हो भने स्ट्रक्चर त बनेको 1-1.5 वर्ष नै भइसकेको छ, भित्रको आन्तरिक काम इलेक्ट्रिकको काम अलिकति बाँकी हो, प्लम्बिङ पनि लगभग लगभग सकाइसकेका छन्, फिनिसिङ बाँकी हो, फ्लोरिङ र पेन्टिङको काम मात्र मेजर बाँकी छ। त्यो अलिकति निर्माण व्यवसायीले अलिकति एक्टिभली लाग्ने हो भने चाहिँ कन्ट्र्याक्ट सकिन्छ।
नवनिर्मित भवन हस्तान्तरणमा किन ढिलाइ भएको भन्नेमा निर्माण कम्पनीका सुनिल थापालाई सम्पर्क गर्न खोजिए पनि उहाँ सम्पर्कमा आउनु भएन।
धनगढीका व्यवसायीहरूले व्यवसायीका समस्यामा गम्भीर बन्न बैंक तथा वित्तीय संस्थाहरूसँग आग्रह गर्नुभएको छ। व्यवसायीहरूले आर्थिक सङ्कट तथा धनगढीमा अहिले जहाँ तहीँ सडक निर्माण भइरहेका कारण व्यापार व्यवसाय ठप्प हुँदा बैंकको ब्याज किस्ता समेत तिर्न नसकिने अवस्था सिर्जना भएको गुनासो गर्नुभयो। शुक्रबार कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छलफलमा सङ्घका अध्यक्ष पुष्पराज कुँवरले तथा वित्तीय सङ्घ संस्थाहरूले ब्याज तथा किस्ता बुझाउने भाका बढाउनु पर्ने बताउनु भएको छ।
त्यसले गर्दा आउँदा दिनमा वित्तीय संस्थाका कुराहरू पनि हामी हजुरहरूलाई जस्तै अब हजुरहरू कहाँ धेरै मान्छेहरू के गर्छन् भने फाइल लिएर जान्छन्, लाल पूर्जा लियो, फाइल लियो, नाइट लियो, हामीलाई यति लोन चाहियो भन्ने हुन्छ। यो कुराहरू पनि हामी यस्तो एउटा अवेरनेसका कुराहरू भनेका छौँ, गरौँ विभिन्न चरणमा हजुरहरू कहाँ आइरहेको हुन्छ होइन। यस्तो कुराहरूमा अलिकता कसरी हुन्छ अब यो छलफललाई निरन्तरता दिउँ होइन। धेरै कुराहरू आइसक्यो, धेरै कुराहरू राखेन, हामी जसरी भए पनि मिलेर जानुपर्ने हुन्छ।
अध्यक्ष कुँवरले व्यापार व्यवसाय जीवित रहे मात्र बैंक तथा वित्तीय सङ्घ संस्थाहरू टिक्नेतर्फ गम्भीर हुन पनि आग्रह गर्नुभएको छ। उहाँले असार मसान्तसम्म बुझाउनु पर्ने किस्ता तथा ब्याजको म्याद बढाउनु पर्ने समेत आग्रह गर्नुभएको छ।
कसैको अहिले वास्तवमा अब व्यवसायहरू एकदमै मर्कामा परेका व्यवसाय यहाँहरूले पनि हेरिदिनु पर्ने छ। यहाँहरूले गर्न सक्ने सहजीकरणको लागि मैले धेरै ब्याङ्क वित्तीय संस्थाहरूको देखेको छु। अहिले उहाँहरूले आफै मिलाएर जस्तै मलाई समस्या परेको छ भने तपाईँहरूबाट पनि सहयोग गरेर मेरो त्यो कुनै प्रोपर्टी सल्टाउनु पर्ने हो कि गरिदिनु पर्ने हो कि यो कुराहरू एउटा सहज तरिकाले हजुरहरूले पनि एउटा सहजीकरण गरिदिनु भन्ने म आग्रह गर्न।
छलफलमा एनएमबी बैंकका प्रदेश प्रमुख श्याम अधिकारीले राष्ट्र बैंकको नीति र बैंकहरूको केन्द्रीय कार्यालयको नीति निर्देशन अनुसार काम गर्न आफूहरू बाध्य रहेको बताउनुभयो।
वकालत गरिरहेको ऋणको ब्याजको लागि मात्रै कुरा, आजको दिनमा बचतवालाहरूको ब्याजको दर रेट कहाँ पुगिरहेछ, जसले चाहिँ एउटा सानो पुँजी के अरे डिपोजिट राखेर जसको घर चल्थ्यो, त्यसको मुद्दतीमा राखेर जसको चाहिँ उसको घर परिवार चल्थ्यो, ती मान्छेलाई चाहिँ हामीले ब्याङ्कले हेर्नुपर्छ कि पर्दैन, त्यो कुराहरूलाई पनि हामीले खास ख्याल गर्नुपर्छ। यो चाहिँ सङ्घमा बसेर अथवा हामीले छलफलमा बसेर आएको कुराले गर्दाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा हेऱ्यो भने ब्याज दर कम हुँदैछ, घट्दैछ, हरेक महिना चाहिँ प्रिमियम के अरे बेस्ट रेट सबै ब्याङ्कको घट्दैछ, अझ सिङ्गल डिजिटमा आइसकेको छ, धेरै जसो ब्याङ्कको त सिङ्गल डिजिटमा आइसकेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यो घट्ने क्रममै छ। तर मेन यसमा चाहिँ हेर्नुपर्ने अर्को कुरा के हो भन्दाखेरि चाहिँ ब्याज दर पनि घटिरहेको छ, ब्याङ्कमा चाहिँ लगानी योग्य रकम पनि छ, तर चाहिँ किन चाहिँ लगानी उठिरहेको छैन अथवा किन लगानी चाहिँ गइरहेको छैन भन्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँहरू जस्तै हामी बिजनेस गर्नेमा सबैजनाको अलिकति कन्फिडेन्समा चाहिँ कमी आएको। हामी सबैजना पहिला पहिला क्रेडिटमा काम गर्थ्यौँ भने अहिले तपाईँ सबैजना क्यासमा काम गर्न थाल्नुभयो।
छलफलमा कैलाली उद्योग वाणिज्य सङ्घका पदाधिकारी, व्यापारी, उद्योग तथा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूका अधिकारीहरूको सहभागिता रहेको थियो। धनगढी उपमहानगरपालिकाले प्रयोग गर्ने सडक बत्तीको विद्युत बक्यौतामा हरेक वर्ष वृद्धि भइरहेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2079-80 मा उपमहानगरपालिकाले विद्युत प्राधिकरणलाई 10 करोड 50 लाख 33 हजार रुपैयाँ सडक बत्ती महसुल तिर्न बाँकी रहेकोमा यस वर्ष 47 लाख रुपैयाँ थप भएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका अनुसार चालु आर्थिक वर्षको जेठ 25 गतेसम्म सडक बत्ती बक्यौदा महसुल बढेर 10 करोड 97 लाख 52 हजार रुपैयाँ पुगेको छ। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख निखिलेश कुमार गोहियारले सडक बत्ती महसुल बुझाउन उपमहानगरपालिकालाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको बताउनुभयो। धनगढी उपमहानगरपालिकाको सडक बत्ती बक्यौदा महसुल हरेक वर्ष वृद्धि भए पनि समग्रमा बक्यौता रकम भने गत वर्षको भन्दा कम भएको छ। कार्यालय प्रमुख गुहियारका अनुसार गत आर्थिक वर्ष 2079-80 को असारसम्म धनगढी वितरण केन्द्रको बक्यौदा महसुल 20 करोड 13 लाख 27 हजार रुपैयाँ रहेकोमा चालु आर्थिक वर्षको वैशाख 24 गतेसम्म 1 करोड 88 लाख 64 हजार 328 रुपैयाँ असुल भएको छ। हाल धनगढी वितरण केन्द्रको समग्र विद्युत महसुल बक्यौता रकम 18 करोड 24 लाख 62 हजार 673 रुपैयाँ रहेको छ। बाजुराको बडीमालिका नगरपालिकाले सुरु गरेको पढ्दै सिक्दै कमाउँदै कार्यक्रममा सहभागी चोयाकोट माध्यमिक विद्यालयका विद्यार्थीहरू निगालोका डोका बुन्ने काममा लागेका छन्। बडीमालिका नगरपालिका वडा नम्बर 3 स्थित चोयाकोट माध्यमिक विद्यालयका कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप अन्तर्गत हरेक शुक्रबार डोका बनाउने गरेका छन्। विद्यार्थीहरूले बनाएका 50वटा डोका शुक्रबार एक कार्यक्रमका बीच बडीमालिका नगरपालिकालाई हस्तान्तरण गरिएको छ। विद्यालयका शिक्षक धनबहादुर रावलले विद्यार्थीहरूलाई पढ्ने, सिप सिक्ने र कमाउने वातावरण बनाउन कार्यक्रम लागू गरिएको बताउनुभयो। कार्यक्रममा बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्काले विद्यार्थीहरूले बनाएका डोका सरसफाई कार्यक्रममा प्रयोग गरिने बताउनु भएको छ। बझाङमा चैनपुर सेती जलविद्युत आयोजनाको सुरुङ खन्ने काम जारी रहेको छ।
गत फागुन 4 गतेबाट सुरु भएको चैनपुर सेती जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको छ। प्राधिकरणका तर्फबाट चैनपुर सेती जलविद्युत आयोजनाका भूगर्भविद अर्जुन कुमार पाण्डेले अहिले 3वटा टनेल र ट्रान्समिसन लाइन सर्वेको काम भइरहेको जानकारी दिनुभएको छ।
आयोजनाको कामहरू अहिले टेस्ट अडिटको काम चलिरहेको छ, जसमध्ये हामीले अहिले 3वटा टेस्ट अडिटको काम सुरु गरेका छौँ, जसमध्ये एउटाको पोर्टल बनाएर सम्पन्न भइसकेको छ भने अर्को दुईटाको स्काभेसन चलिरहेको छ। टनल एउटा लगभग 130 मिटरभन्दा माथि गइसकेको छ स्काभेसन हैन, अर्को चाहिँ अब 23 मिटर जतिको छ। हामीले यो टनेल बनाउँदै हैन सपोर्ट गर्दै अगाडि बढिरहेका छौँ। यो लगत्तै टेस्ट अडिट लगत्तै हैन हामी अरू कुरा पनि एकदम नियमानुसार अगाडि बढेर यसलाई समयमा सम्पन्न गर्ने कुरामा एकदम तत्पर लागिरहेका छौँ।
चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य 5 वर्षमा पूरा गर्ने लक्ष्य रहेको छ। आयोजनाका इन्जिनियर रोशन खड्काले अहिलेसम्म 130 मिटर सुरुङ खनिएको जानकारी दिनुभएको छ।
हामीले सर्वे कोअर्डिनेटहरूलाई फलो गर्दै जानुपर्ने हुन्छ सर। यो अब जोग्राफिकली पनि अरू स्ट्रक्चरहरूभन्दा एकदमै रिस्की पनि हो। त्यो कारणले गर्दा सपोर्टको कुराहरूलाई ध्यानमा राख्दै, सर्वे कोअर्डिनेटलाई ध्यानमा राख्दै, सबै सपोर्टिभ कुरादेखि यो ब्लास्टिङको कुराहरू भयो, हाम्रो नेपाली सेना र नेपाल प्रहरीको उपस्थितिमा ब्लास्टिङ गर्छौँ। त्यसलाई एकदमै एउटा साइकल बनाएर एकदम सेड्युलिङको रूपमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। एकदम जो सिरियस भएर नै काम गर्नुपर्ने हुन्छ।
बाजुरामा सुरक्षा निकायले अभ्यास मनसुन 4 अन्तर्गत शुक्रबार विपद उद्धार तथा प्रतिकार्य सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरेको छ। बाजुरास्थित नेपाली सेनाको दुर्गा भञ्जन गुल्म सशस्त्र प्रहरी बल तथा जिल्ला विपद व्यवस्थापन समितिको संयुक्त रूपमा विपद उद्धार तथा प्रतिकार्य सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको हो। बाजुराको मार्तडी स्थित बाउली खोलामा बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरण तथा प्रभावितलाई तत्काल उद्धार तथा राहत कार्य सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको थियो। कैलालीको धनगढीमा भोलि 27 गतेदेखि श्रमाधान रोजगार मेला आयोजना हुने भएको छ। रोजगार मेला पर्सि 28 गतेसम्म सञ्चालन हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको आयोजनामा रोजगार मेला हुने मन्त्रालयका उपसचिव बसन्त बोहराले जानकारी दिनुभयो। शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उपसचिव बसन्त बोहराले रोजगार मेलाको प्रमुख उद्देश्य रोजगारदाता र कामदार बीच भेट गराउनु रहेको बताउनु भएको छ। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रमोद पाठकले रोजगारदाताले आवश्यकता अनुसारको दक्ष श्रमिक पाउने अवस्था नरहेको बताउनुभयो। श्रम कार्यालय कैलालीका प्रमुख जनक सिंह ओखेडाले रोजगार मेलामा निजी क्षेत्रका 35वटा स्टल रहेको बताउनुभयो। जेठ 17 गते कोशी प्रदेशको विराटनगरबाट सुरु भएको रोजगार मेला प्रत्येक प्रदेशमा 2 दिन सञ्चालन भइरहेको छ। दार्चुलाको विकट गाउँपालिका ब्यासको वडा नम्बर 4 सुनसेरामा स्वास्थ्य शिविर भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेश प्रहरी अस्पताल धनगढी शाखाको आयोजना तथा ब्यास गाउँपालिकाको सहयोगमा निःशुल्क स्वास्थ्य शिविर भएको थियो। शिविरमा नाक, कान, घाँटी, हाडजोर्नी, नसा, दाँत, स्त्रीरोग, रक्तचाप, मधुमेह लगायतको स्वास्थ्य परीक्षणका साथै निःशुल्क औषधि वितरण गरिएको थियो। स्वास्थ्य शिविरमा 152 जना पुरुष र 247 जना महिलासहित 379 जनाले स्वास्थ्य सेवा प्राप्त गरेका थिए। प्रदेश प्रहरी अस्पताल धनगढी शाखाका प्रहरी नायब उपरीक्षक डाक्टर नवीन लागेजुको नेतृत्वमा खटिएको चिकित्सकको टोलीले सेवा प्रदान गरेको थियो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 हाटखोलीमा नुहाउने क्रममा शुक्रबार एकजनाको निधन भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार शुक्रबार साथीहरूसँगै हाटखोलीमा नुहाउने क्रममा डुबेर डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 कारीगाउँका 25 वर्षीय प्रतीक पन्तको निधन भएको हो। आफ्नो कार बुकिङमा चलाउँदै आएका प्रतीक शुक्रबार डडेलधुराबाट कैलाली गएको प्रतीकका साथीहरूसँगै हाटखोलीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बझाङमा 10,500 बढी बालबालिकालाई पोलियो रोग विरुद्धको आइपिभी खोप लगाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार जेठ 13 देखि 20 गतेसम्म सञ्चालन गरिएको आइपिभी खोप अभियानमा 10,800 जना बालबालिकाहरूले खोप लगाएका छन्।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चौराहा पुरानो भन्सार रोड ब्यारेल र बेडी र वडा नम्बर 4 सञ्चय कोष कार्यालय नजिक भजनी नगरपालिका वडा नम्बर 5 दुदुवा फाटा, टिकापुर नगरपालिका वडा नम्बर 8 झुङ्गा र वार्ड नम्बर 9 बालुवाटारबाट भारतबाट भन्सार छलेर भित्राइएको 1,60,000 मूल्यको सामान प्रहरीले बरामद गरेको छ। कञ्चनपुरबाट लागु औषधसहित 2 जना पक्राउ परेका छन् भने 1 जना फरार भएका छन्। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार पक्राउ पर्नेमा कञ्चनपुरको बेदकोट नगरपालिका वार्ड नम्बर 6 का 27 वर्षीय अभिषेक चटौत र भीमदत्त नगरपालिका 4 गोबरिया बस्ने वर्ष 31 का रवि सिंह रहेका छन्। लागु औषध कारोबार गर्ने गरेको भन्ने आरोप लागेका बेदकोट नगरपालिका वार्ड नम्बर 6 का सागर साउद भने फरार भएको कञ्चनपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 27 वर्षीय अभिषेक चटौतको साथबाट 0.9 ग्राम खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थ समेत बरामद गरिएको छ। सोही ठाउँ बस्ने सागर साउद फरार रहेको प्रहरीले जनाएको छ। सागरमाथि लागु औषध बेचबिखन गर्ने गरेको आरोप छ। प्रहरीले उनको घरमा खानतलासी गर्दा खाटमुनि लुकाई राखेको अवस्थामा 0.11 ग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थ, डिजिटल काँटा र प्लास्टिकको पुडिया बनाउन काटेको कालो प्लास्टिक समेत बरामद गरिएको जनाएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 4 गोबरिया बस्ने 31 वर्षीय रवि सिंह भाटको घरमा खानतलासी गर्दा 250 ट्याब्लेट प्रतिबन्धित फेनार्गन क्याप्सुल र 34 ट्याब्लेट रिक्सोगेजल क्याप्सुल तथा एक थान प्रयोग भएको सिरिन्ज बरामद गरिएको जनाइएको छ। आरोपित भाटलाई नियन्त्रणमा लगेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोटीको सिलगढी खानेपानी तथा सरसफाई समितिको गोदाम घरमा आगलागी भएको छ। शुक्रबार राति करिब 12 बजेतिर आगलागी भएको सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिका सचिव दिनेश केसीले जानकारी दिनुभयो। आगलागीबाट गोदाम घरभित्र स्टोर गरेर राखिएका प्लास्टिकका पाइप जलेर करोडौं बराबरको क्षति भएको अनुमान गरिएको उहाँले बताउनुभयो। आगलागीका कारण एउटा मोटरसाइकल पनि जलेर नष्ट भएको जनाइएको छ। दिपायल सिलगढी नगरपालिकाको दमकलको सहयोगमा स्थानीय र प्रहरीको सहकार्यमा 3.5 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। कैलालीको भजनी नगरपालिकाका पशुपालक किसानलाई निशुल्क च्याप कटर मेसिन वितरण गरिएको छ। भजनी नगरपालिकाको कृषि शाखाले नगरका 19 जना कृषकलाई 10 लाख मूल्य बराबरको मेसिन वितरण गरेको हो। कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत सङ्घीय सशर्त अनुदान कार्यक्रम मार्फत मेसिन हस्तान्तरण गरिएको भजनी नगरपालिकाका भेटनेरी तथा पशु सेवा इकाइ संयोजक हिरालाल जोशीले बताउनुभयो। मेसिन वितरणले गाई भैँसी बाख्रालाई घाँस पराल चारो काट्न सजिलो हुने भजनी नौका कृषक अर्जुन चलाउने बताउनुहुन्छ। व्यवसायी फर्महरूलाई आहारा व्यवस्थापनका लागि मेसिन वितरण गरिएको संयोजक जैसीले जानकारी दिनुभएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 5 पटक म्याद थप हुँदा पनि हस्तान्तरण भएन सेती अस्पतालको नयाँ भवन। भवन हस्तान्तरण नहुँदा थप सेवा विस्तार गर्न समस्या। बाजुराको बढी मालिकामा पढ्दै सिक्दै कमाउँदै कार्यक्रम चोयाकोट माविका विद्यार्थीले बनाएको 50 ढोका पालिकालाई हस्तान्तरण। व्यवसायीहरूद्वारा बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवसायका समस्यामा गम्भीर हुन आग्रह। आर्थिक मन्दीका कारण व्यापार व्यवसायले कठिनाई भोगिरहेकाले ब्याज र किस्ता भुक्तानीको भाका बढाउन माग। र धनगढी उपमहानगरपालिकाको सडक बत्ती बक्यौता महसुल करिब 11 करोड, पछिल्लो 10 महिनामा 47 लाख बढी बक्यौता महसुल थपियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।